राष्ट्रपति रामचन्द्र पौडेलले संघीय लोकतान्त्रिक गणतन्त्रको जगमा उभिएर मुलुकको भाग्य र भविष्य कोर्दै समृद्ध नेपाल बनाउने युगिन अभिभारा युवाहरूको काँधमा आइसकेको बताउनु भएको छ।
अन्तर्राष्ट्रिय युवा दिवस 2025 का अवसरमा राष्ट्रिय युवा परिषदले मंगलबार काठमाडौँमा आयोजना गरेको मूल समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले समृद्ध नेपाल बनाउने युजिन जिम्मेवारी पूरा गर्न युवाहरू सक्षम भइसकेका छन् भन्ने आफूलाई विश्वास लागेको बताउनुभयो। राष्ट्रपति पौडेलले आफू र आफ्नो पुस्ताको युवा वय मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्रको अवस्थासम्म ल्याएर राजनीतिक व्यवस्थालाई एउटा टुङ्गोमा पुर्याउनमै समर्पित रहेको उल्लेख गर्दै क्रान्ति र परिवर्तनको एउटा कालखण्ड गुज्रेर संघीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था स्थापना गर्न सफल भएको बताउनुभयो। राष्ट्रपति पौडेलले प्रविधिमा आधारित नवप्रवर्तन, खेलकुद, मनोरञ्जन एवं सूचना प्रविधि सहितका उद्यमशीलताका विभिन्न क्षेत्रमा नेपाली युवाहरूले आफूलाई अब्बल प्रमाणित गरिसकेको उल्लेख गर्नुभयो। अब उक्त सामर्थ्य र शक्तिलाई दिगो विकासको अवधारणा अनुरूप देश नवनिर्माणको उज्यालो भविष्यतर्फ उन्मुख गराउन सबैले हातेमालो गरेर अगाडि बढ्नुपर्नेमा उहाँले जोड दिनुभयो। राष्ट्रपति पौडेलले उद्यमशीलता र स्वरोजगारका क्षेत्रमा काम गर्नुपर्ने समयको माग भइसकेको बताउँदै विश्वव्यापीकरण र सूचना प्रविधिको तीव्रतर विकासको आधुनिक युगमा युवा पुस्ताले चाहेको विकास, सुशासन र समृद्धिको सपनालाई पूरा गर्नु नै आजको मुख्य कार्यभार भएको धारणा राख्नुभयो।
अब यही राजनीतिक व्यवस्थाको जगमा उभिएर मुलुकको भाग्य र भविष्य कोर्दै समृद्ध नेपाल बनाउने युगिन अभिभारा मैले यहाँ उपस्थित तपाईँ युवाहरूको काँधमा रहेको देखेको छु। तपाईहरूको काँधमा आइसकेको छ र त्यो युगिन जिम्मेवारी पुरा गर्न तपाईहरू सक्षम हुनुहुन्छ भन्ने मलाई लाग्दछ। उद्यमशीलता र स्वरोजगारका क्षेत्रमा काम गर्नुपर्ने यो समयको माग हो।
कार्यक्रममा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले आजका युवाहरूले केही गर्न सक्छु भन्ने सकारात्मक सोच विकास गर्न सक्नुपर्ने बताउनुभयो। युवाहरू परिवर्तनका वाहक भएकाले उनीहरूका लागि मुलुकभित्रै अवसर उपलब्ध गराउन सरकार गम्भीर भएको उहाँको भनाइ छ। उहाँले यो वर्षमा देशका सबै स्थानीय तहमा युवा सशक्तिकरण कार्यक्रमलाई प्रभावकारी ढंगले अघि बढाउन राष्ट्रिय युवा परिषदलाई निर्देशन दिनुभयो।
तपाईहरू प्रमिस गर्नुहोस्, कमिटमेन्ट गर्नुहोस्, म पनि के गर्न सक्छु र पोजिटिभ सोच राख्नुहोस्, जहिले पनि उत्साह राख्नुहोस्, जहिले पनि युवाहरू परिवर्तनको वाहकको रूपमा अगाडि आएको छ। त्यसै कारणले तपाईहरूसित आज अन्तर्राष्ट्रिय युवा दिवसमा तपाईहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईहरू आज कमिटमेन्टको साथ, पोजिटिभ सोचको साथ उद्यमशीलता बन्ने, सिप सिक्ने, केही गरौँ भन्ने भावनाको साथ आज हामी अन्तर्राष्ट्रिय युवा दिवस मनाइरहेका छौँ।
त्यस्तै राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष सुरेन्द्र बस्नेतले वैदेशिक रोजगारबाट स्वदेश फर्केका युवाहरूले सिकेका ज्ञान सिपलाई राष्ट्र निर्माणमा परिचालन गर्न पनि परिषदले ध्यान दिएको बताउनुभयो। युथ भिजन 2025 को अवधि सकिएकाले युथ भिजन 2035 को निर्माणको प्रारम्भिक छलफलमा परिषद जुटिसकेको उहाँले जानकारी दिनुभयो।
हरेक वर्ष हरेक दिन झन्डै 2000 देखि 2200 नेपाली युवाहरू एयरपोर्टबाट बाहिर गइरहेको तथ्याङ्क हामी सुन्ने गर्छौँ। तर त्यही हरेक दिन झन्डै 1400, 1200 देखि 1400 नेपाली युवाहरू स्वदेश फर्की पनि राख्नु भएको छ, जसको कम चर्चा हुने गरेको छ। ती युवाले सिकेको ज्ञान, सिप, पुँजी र प्रविधिलाई सदुपयोग गरेर राष्ट्र निर्माणमा लगाउनका निमित्त रिटर्नी युवाहरूको पक्षमा पनि हामीले एकातिर काम गर्नु परेको छ भने अर्कातर्फ हाम्रा युवाहरूलाई उद्यमशीलताको बाटोबाट स्वरोजगार र आत्मनिर्भर बनाउन जरुरी छ।
युवाका सवाललाई सम्बोधन गर्ने उद्देश्यले संयुक्त राष्ट्रसंघले सन् 1999 देखि हरेक वर्षको अगस्त 12 लाई अन्तर्राष्ट्रिय युवा दिवसका रूपमा मनाउने निर्णय गरेसँगै सन् 2000 देखि यो दिवस मनाउन थालिएको हो। नेपालमा भने युवासँग काम गर्ने संघ संस्थाको अगुवाईमा पहिलो पटक सन् 2004 देखि दिवस मनाउन थालिएको हो।